What's up, good morning everyone. ल है त, हामी चाहिँ टक्क रेडी भइसक्यो है। मेरो चाहिँ आउटफिट रेडी भइसक्यो। अब यहाँ माथिबाट एउटा पफर लाउनु बाँकी छ होइन, अनि अरू चाहिँ तलसम्म रेडी भइसक्यो है बुटमा। यो चाहिँ मेरो अलवेजको है रेनकोट एउटा। ल हाम्रो बाबु नयाँ मान्छे एकजना छ है योपालि। हेलो खैरे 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 पुरा रेडी भएर बसिरहेको छ।
हो भाइ।
ल है, ल सही केटा हो, टक्क सब रेडी भइसक्यो। अब मेरो ब्याग एउटा अझै डोरी नपुगेर मामाघर गएर डोरी बाँध्न जानुपर्छ है। हिजो राति 1 बजेसम्म डोरी बाँधेको, आम्मा, त्यो पनि सकेको छैन। अब फेरि गएर एक लट डोरी बाँध्नु। प्याकिङ हो कि डान्स सेसन हो है यहाँ। ल पर्छ। त्यही हो। ल हेलमेट यहीँ छ, टक्क सब रेडी नै छ होइन। त्यही केटा हो। ल अहिले अब भेटौँला है त एकछिनमा। तल म बाइक स्टार्ट हान्छु, बाइक निकाल्छु है त। सही हो केटा हो। हिजो राति 1 बजीतिर केटाहरूले बाइक यसरी हालेर गएको थिएँ, मैले नै हालेको थिएँ, केटाहरू गएको थिएँ। अर्को बाइक चाहिँ यहाँ हालिदिएको छु है। टक्क यहाँबाट निकाल्ने हिँडिदिने। अब बाबु, हो बाबु, बाबु। अब तेल चाहिँ छैन है, अब तेल चाहिँ हाल्न जानुपर्छ। ए के हो, ओइ, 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 कस्तो गाह्रो लाग्यो यार, बुट लगाएर ब्रेकै लाउनु सकिन्छ आज त। हाम्रो ड्याडको यहाँ बिहान बिहानदेखि फोन आइसक्यो है। बाई ल।
Have a safe journey.
Okay sure. ल ल गोप्रोबाट फर्स्ट क्लिप है त। ल रेडी भइसक्यो, अब we are just going out है त। ल हामी निस्किसक्यो, अब हामी चाहिँ निस्किहालेको। ल ल बुवा, ल बाई बाई। ल मम्मी उता खै माथि गइसक्यो।
मम्मी खै?
5 बजे भने बल्ल 6 बजे आयो है। ल आज चाहिँ हाम्रो पार्टनर आएको छैन है, त्यही पनि ल partner bye bye, will miss you है त। पार्टनर पाक होला त्यही पनि। ल सही हो। हाम्रो चिसन बुढोलाई पनि एकदम मिस you है केटा हो। ल अरू नभए नि मलाई यहाँ जोसित जरी झरा भयो नि मलाई यहाँ भले रिलायन्स अनि त्यसपछि हाम्रो चिसन चाहिँ एकदम मिस भइरहेको छ है केटाहरू। ओहो यो बालक लामा पातलो लाएको पुग्दैन क्या हो यार। ल केटा हो बल्ल अब 6 बजे यहाँ नयाँ बजार गेटबाट बाहिर निस्क्यो, पेट्रोल हालेर चट्ट हिँड्नुपर्छ, आरामले हिँड्ने हो आज है। नो रस नथिङ, चिल राइड। केटा हो यहाँ तेल हाल्ने ठाउँमा ट्रिप सेट गरिदिएको है त। ल जेरोमा भयो, माइलेज पनि टेस्ट हाल्नुपर्छ। अँ फुल हालिदिन्छु भाइ। ल अब यहाँ फुल हालेर अनि बेनीमा एक लट फुल हाल्ने, कतिको माइलेज दिन्छ हेरौँ न। तेल त एक लाइन मात्र देखाइरहेको छ, कति खान्छ है त। अब मजाले खाइरहेको छ यार तेल त। 1800 ल ठिक छ। ल भाइ ठ्याक्कै 1800को हालिदिनु ल। ल ठिक छ। ओहो माथिसम्मै आएछ यार, पुरै माथिसम्म आएछ है केटा हो। ठिकै छ। ल कहाँसम्म पुग्छ है त यो तेलले अब। ल यो मान्छे चाहिँ टुरिङ जाला हो कि अफ रोड जाला हो, ए के अरे अफिस जाला हो है। क्रेजी के ल, फर्मल के पुरा। ल केटा हो यहाँ नैकाप नपुग्दै यस्तो जाम छ है, के को जामै थाहा भएन अब है। गाडी ठोकिया छ भन्ने अगाडि होइन, तर नैकाप नपुग्दै यस्तो छ है हालत। अब ढिलो नि भयो निस्केको, अलिक ढिलो भयो भन्दा नि निस्किने टाइम भनेको भन्दा अलिक ढिलो भयो। जामै पऱ्यो यार बिहान बिहानदेखि क्या। ल गाइज है, हामी चाहिँ यहाँ थानकोट कटिसक्यो है त। अब बल्ल हाइवे फिल आउँछ है। हाइवे के हो प्याक प्याक देख्छु त यार, डनै आइरहेछ त है। आम्मामामा के हो डनै आइरहेको रहेछ, पुरा कुहिरो लाग्छ है केटा हो। मौसम चाहिँ धुप्प छ, अलिक घाम लाग्छ कि पछि है। ल यहाँ यस्तो छ है हालत। ल यसरी आउँछ, त्यो बिग्रिया हो क्या हो गाडी, इन्डियन गाडी आउँछ सब यसरी। ए झ्याप्पै बस्या रहेछ ल इन्डियन गाडी त, खपक्कै बिग्रेर बस्या रहेछ, पछि जाम गराउँछ त्यो गाडीले। अब है मलाई चाहिँ हल्का हल्का रुगा लाग्यो जस्तो भइरहेछ है केटा हो। ल सही हो, अब हामी यहाँबाट खै कहाँ गएर चिया खान्छौँ है। अघिदेखि पुरा पिचबाट आइरहेको थियो होइन, अब हल्का अफरोड सुरु भयो, यस्तो रमाइलो भइरहेछ कि होइन। अफरोड हल्का काटाकुटुक काटाकुटुक आइरहेछ, क्रेजी रमाइलो भइरहेछ क्या। त्यो नर्मल पिचमा चलाउने भन्दा त होइन। ल यस्तो होइन, सर्ट अपडेट है, 80 किलोमिटर्सको राइड भयो। अब टक्क हामी चाहिँ यहाँ यसो चिया खान बसेको होइन, भोक नि लाग्यो, 8:30 जति भयो, झन्डै 2 घन्टा 2.5 घन्टाको राइड भयो है। अनि खानासाना भोक सोक नि लाग्यो। ल केटाहरू नि ठ्याक्कै आयो है। भिभो चाहिँ अघि अनरोडमा पुरा अगाडि थियो, अहिले चाहिँ हल्का अफरोड आएपछि पछाडि परेको छ है। ल क्रेजी पारामा आयो केटाहरू पनि। हेलो बाबु, ट्रेकिङ ब्याग बोकेर कस्तो लागिरहेछ?
एकदम एकदम बाबा लागिरहेछ।
क्रेजी। ल मेरो पिलियनलाई त चिल छ है, पछाडि बस्यो आनन्दले आयो। ल क्रेजी केटा हो, सही हो। ल दामी छ बाटो है, अलमोस्ट राम्रो भइसक्यो। ल स्टप विथ बोइज है त। ल टक्क पारामा कुकिज एन्ड टी चट्ट है। बाइक दुइटै तल पार्क छ। ल सही हो। ब्याग हल्का ढल्केर आएछ, अब फेरि ब्यागले घाँडो गर्ने हो। ओइ डोरी त फुस्क्यो नि त। चिया खाएर अब we are back heading to the highway है। रिफ्रेस भयो, जे होस् आनन्द भयो। अघि हल्का जिउ थाक्या जस्तो भएको थियो। आजको वेदर चाहिँ यस्तो औडा छ है, पुरा हुस्सु लागेको छ है, घाम यस्तोमा लागेन। 9 बजिसक्यो, अब खै यहाँ अलिक बिस्तारै घाम लाग्छ है यतातिर चाहिँ। जे है ल हामी चाहिँ यहाँ मनोकामना पुग्यो केटा हो। त्यो मनोकामनामा त पुरा ड्यापड्यापमा पिकनिक छ त। अनि एउटा कुरा चाहिँ केटा है, मैले चाहिँ अहिलेसम्म बाइक किनेदेखि होइन, मैले यो चाहिँ फुल सफ्टमा राखेको थिएँ है। यो एक्जस्ट चाहिँ, एक्जस्ट यो सस्पेन्सन चाहिँ मेरो एक एडजस्ट गर्न मिल्छ होइन। अनि मैले यो फुल सफ्टमा राखेको थिएँ, अनि फुल सफ्टमा राखेर म धेरै ठाउँ नि पुगेको थिएँ। अनि योपालि चाहिँ I wanted to try something new, त्यसैले चाहिँ मैले यो सस्पेन्सन चाहिँ योपालि पुरै हार्डमा राखेको छु क्या होइन। अनि पुरै हार्डमा राखेर चलाएँ, बाटो घान्टाङ घुन्डुङ थियो, पिच नि थियो, घान्टाङ घुन्डुङ थियो, पिचको लागि पर्फेक्ट छ। तर घान्टाङ घुन्डुङमा पनि not bad है, राम्रो पर्फर्मेन्स दिइरहेको छ। तर फुल सफ्टमा जस्तो फिल हुन्छ नि त्यस्तो चाहिँ छैन, हल्का हेड अलिक डुङडुङ गरेर जस्तो हुँदो रहेछ होइन। सो त्यही हो, म अब लगभग पोखरासम्मै म यो हार्डमै चलाउँछु होइन, अनि पोखरापछि उतासम्म चाहिँ सफ्टमा चलाउँछु। हेरौँ है त के डिफ्रेन्स हुन्छ। ल हेर मुगलिङ बजार है, टक्क मुगलिङ बजार पुग्यो। अहिलेसम्म R15 चाहिँ पछाडि छ। अब मुगलिङदेखि चाहिँ मैले R15 देख्न नि पाउँदैन है केटा हो। ल ल त्यो अलमोस्ट 3.5 घन्टा लाग्यो होला है मुगलिङ पुग्न हामीलाई। योपालि चाहिँ चाँडै भयो केटाहरू टक्क आएर होइन। अब केटाहरू एकछिन कुरौँ होइन, सँगै जाउँ है। आज त यहाँ मुगलिङमा नि कुर्ने नै मन भएन यार। मुगलिङ अपडेट है त, मुगलिङ पुग्यो होइन हामी चाहिँ। अनि ल मुगलिङ पुग्दा चाहिँ यस्तो छ है हालत मेरो चाहिँ जुत्ताको, बाइकको चाहिँ यस्तो छ पुरै। जो पानी थियो होइन, पानी राखेको थियो बाटोमा, क्रेजी भएको छ। अब R15 पनि यस्तो छ है। ल पुरा ध्वस्तै भएको छ। यो पछाडि बसेर ब्याग बोकेको छ है दोस्तले। ल क्रेजी भएको छ। ल अब R15 आएर केटा अब दामी भइरहेको छ राइड है दोस्त, टाइममै पुगिरहेछ। अब गइन्छ है बिस्तारै। ल मुगलिङ बजार है केटा हो। ल
बजारमा।
On the way to Pokhara है। त्यहाँ मुगलिङ चोकबाट चाहिँ यता गयो भने चितवन, यता आयो भने पोखरा है। अब चाहिँ बाटो क्रेजी राम्रो छ होइन। अब कहाँसम्म चाहिँ एक लेन आउँछ, त्यसपछि दुई लेन आउँछ, त्यसपछि चार लेन, रिल्याक्स अब पोखरासम्म है त। ल let's go guys, अब टक्क त्यहाँ हाइवेमा आउँछ है त क्लिप्सहरू। ल पोखरा चार लेन सुरु भयो है, अब रमाइलो हुन्छ ल।
त्योवाला ब्रदर छ नि, त्यो जय होस् प्रभु भन्नेवाला ब्रदर, त्यो ठ्याक्कै सम्झिन्छ क्या। यहाँ पछाडि होइन, पछाडिको दोस्त अस्ट्रेलियाबाट आएको होइन, अनि ओइ दमौली पुग्यो भनेको, ए यो त्योवाला होइन, चटपटेवाला रे क्या है। ल क्रेजी फेमस छ रहेछ है त। ल सही सही, फर्किँदा यसो पसेर जानु पर्ला जस्तो है त। जय होस् प्रभु दमौलीको है त। ल क्रेजी केटा हो। ल ल केटा हो, पोखरा पुग्यो है, 6 घन्टामा पोखरा पुग्यो त्यो। ल सही हो, ठ्याक्क 6:15मा हिँडेको, अहिले 12:15 भइरहेको रहेछ। क्रेजी पारा पोखरा पुग्यो। केटाहरू टक्क पछाडि आइरहेको छ है। अब हामी चाहिँ यहाँ टक्क खाना खान जान्छौँ होइन, यहाँ एउटा क्रेजी खाना खाने ठाउँ छ। ल सही हो केटा हो, यहाँ अब हामी होइन खाना खान्छौँ, खाना खाएपछि अनि त्यसपछि यहाँ रेन्ट लिनु छ एउटा है। हेलो भाउजू, पोखरा पोखरा ठ्याक्कै खाना खानु रोक्यो। अघि चिया खान रोकेको, कल गरेन, अब ठ्याक्कै यहाँ खाना खाने ठाउँमा रोकेर पुग्यो मात्रै। ल बाइक मात्रै राखेको खाना खाने ठाउँमा।
एकदम टाइममा पुग्यो?
एकदम टाइममा आज त।
कति बढी कुरा आयो क्या आज?
छैन, त्यस्तै हो, आनन्दले आयो। खाली छ, बाटो पनि राम्रो छ नि त है।
स्टपमा फेरि फोन हान्नु पर्यो बाबुलाई।
ल ठ्याक्कै स्टपमा फोन हान्थेँ अहिले ठ्याक्कै। यहाँ म बाइक पार्क मात्रै गरेको, झरेकै भर्खर।
मलाई फेरि फोन आएन, रिस उठ्यो, मैले दारू खाइदिन्छु।
ल ल ल ल, मतलब छैन। ल ल, क्रेजी ड्याड है, क्रेजी ड्याड केटा हो है।
हामी आज के बेनी नै हो।
हेरौँ छिटो भयो भने तातो पानी जाउँला नि। खानासाना पनि खाइसक्यो है केटाहरू। अब टक्क यहाँ रेन्ट लिनु लाग्छ होइन। ल रेन्ट चाहिँ यहीँबाट हो है, जिब्या मोटर्स एन्ड रेन्टबाट हो है लिँदा चाहिँ। ल टक्क मिलाएर दिनुभएको छ है, 5 दिन अप्पर मुस्ताङसम्म जानलाई होइन। टक्क मिलाएर यही हो, रोनिन लान लगाएको है। अब एफजेडको कुरा भएको थियो, एफजेड थिएन, त्यही भएर ल यो रोनिन लान लगाएको है। रोनिन उनीहरू चाहिँ 2500 रहेछ रोनिन, अनि यो एफजेड, अनि यो प्रो पनि 2500मै रहेछ है। अहिले चाहिँ अफ सिजन भएको भएर, तर प्रो हाम्रो केटाहरूले चलाउने आँट गरेन, त्यही भएर चाहिँ अब टक्क ल एक्सपल्सहरू पनि 2500 रे है। त्यो ठिकै छ, मिलाएर दिनुभएको छ है। ल सही हो, पेपर वर्क पनि भइसक्यो। अब हाम्रो V4 चाहिँ यहीँ छोडेर जाने हो होइन। सही हो। मोटे कस्तो लागिरहेको छ त बाइक छोडेर जानु परेमा?
रमाइलो छ।
रोनिन नि राम्रै रहेछ, तर यसो चलाएर हेरेको है, ठिकै छ। यस रोनिन पर डे 2500 केटा है, यो पर डे 2500, जुन पनि 2500 रहेछ आजभोलि अफ सिजनमा। सही हो, केटाहरूले अलमोस्ट ब्याग पनि बान्यो। अब 2 बज्न लाग्यो, बेनीको लागि टेक अफ हुँदैछ। अब बेनीमा छिटो भयो भने हामी तातो पानी नै गएर बस्छौँ है। त्यही हो केटा। मोटे कहाँ जानु मन छ, बेनी कि तातो पानी?
बेनी।
तेरो भन्न। पहिलाको पालिमा बेनीको एक्सपिरियन्स केटाहरूको खत्तम थियो है। अब त्यही भएर अब के हेरौँ, सकेसम्म तातो पानी गइन्छ होला। बाबु बेनी कि तातो पानी? बाबु बेनी कि तातो पानी? यसलाई थाहा नै छैन बेनी कहाँ तातो पानी कहाँ है। ल त्यही बोल्न त बोलेछ त्यो त। टट्ट निस्किसक्यो है त। अब यहाँ आउँछ पृथ्वी चोक, अनि पृथ्वी चोकबाट left, then we are heading towards Baglung highway है त। यो न्यू बाइक केटा हो, क्रेजी क्रेजी। पोखरामा लास्ट गर्मी आमा, म यहाँ मास्कभित्रै मेरो यहाँ पसिना आइसक्यो है। ओ यो हर्न बजा बजा लट्ठी रहेछ। त्यसको है त अब बाटोमै देखाउँछु। गर्मी भयो है लास्टै, ज्याकेट पनि दुई दुईवटा मोटो मोटो छ, ट्याक्कै गर्मी भइसक्यो। अब खासै बोल्न सक्दिनँ म। केटा हो, we are at Baglung highway है त। अल टक्क दामी छ है, बबाल रमाइलो भइरहेछ होइन। हाम्रो आइरहेछ है केटो पछाडि। क्रेजी पारामा अल बबाल रमाइलो भइरहेछ है त। त्यो दामी क्या यो हाइवे छिर्दा नि कस्तो बबाल रमाइलो फिल हुन्छ क्या, त्यो क्रस क्रस गरेर राखेको चराको जस्तो बबाल फिल हुन्छ क्या त्यो चाहिँ। ए केटाहरूले त रेस गर्यो है।
खाल्टो हेर्न, यो पुरै एउटा पुरै खाल्टो थियो क्या, साइकको जस्तो।
बाइक एक्लो चेक हान्नु पऱ्यो।
रिम गएको छ कि त पछाडिको हेर, म अगाडि हेर्छु। रिम गएको छ कि छैन हेर।
बाइक एक्लो चेक हान्नु पऱ्यो कि। ल ल।
रिम बाङ्गो भएको छैन होइन? हेर त, हेर त, यताबाट हेर त, छैन है?
छैन छैन, कत्रो खाल्टो थियो यार।
म न्यु बाइक हिँड्नु गएको थिएँ। ओ एकचोटि चेन लुब हानिहाल्छ नि त ल। ए थोडा सला टिचर थिएँ म, गुरुबा थिएँ सल थोडा नेपाली बङ्गीमा गुरुबा थिएँ म त होला। ए के त गर्ले मुस्ताङ भाइ म वहाँ छम गुरुबा थिएँ, छम प्रोफेसर थिएँ, पोलिटिक्स हो पनि ज्याकेट थिएन अब पुरा वीरगन्ज भाइ का निम चाहिँ यसलाई बस है।
Fire went out, lights went down.
Finally welcome to Baglung है त ल। अब we are at Baglung होइन, क्रेजी हामी चाहिँ जस्तै पुग्यो है। 3:47, 4 नम्बर चाहिँ हामी चाहिँ आज बागलुङ पुग्यौँ होइन। अब I guess we will not stay here at Beni today, will go to Tatopani I guess है। ओए BMW GS, आम्मामामा कहाँको बाइक आएर रहेछ यार, कस्तो बवाल हो, कसरी गएको त्यो बाइक, बा के हो पुल फोर चाहिँ है। ओए आज अब के अरे यस्तो चाँडो बागलुङ पुगिसक्यो, के छ त बेनी बस्ने कि तातोपानी जाने?
तातोपानी जाउँ त।
ल यो तलको यहाँबाट चाहिँ दुईवटा बाटो आउँछ होइन, यो मालढुङ्गा भन्ने ठाउँ पुगेपछि एउटा पुलबाट जान्छ, अर्को यहाँबाट जान्छ। अनि यो माथिबाट जाने चाहिँ सर्टकट हो, यहाँबाट लङ कट हो। अब हामी चाहिँ सर्टकट हुँदै नै जान्छौँ होइन।
तर अफ रोड छ होइन?
अलि अफ रोड नै छ है यहाँबाट चाहिँ, यताभन्दा चाहिँ। जाउँ त यहाँबाट, माथिबाटै जाउँ।
माथिबाट होइन?
इमर्जेन्सी लाइट बल्या त, ओइ इमर्जेन्सी लाइट बल्या त। ओइ हामी चाहिँ ल बेनी छिरिसक्यो। अनि यहाँबाट म्याग्दी रहेछ, म्याग्दी जिल्लामा यहाँ यो गेटदेखि चाहिँ यो पुल कटेर चाहिँ म्याग्दी रहेछ। ल म्याग्दी जिल्ला प्रवेशद्वार भनेर होइन, टक्क बेनीमा छिरिसक्यो है त हामी। यहाँ हिरोको सर्भिस सेन्टर थियो यार, एकचोटि जानु पऱ्यो यहाँ, त्यो मिटर एकचोटि देखाइदिनु पऱ्यो। झर त सर्भिस सेन्टर हो हजुर? ए बन्द हो? यो मिटर एकचोटि मात्र कस्दै पुग्छ। यो के भयो के भयो दा यार, यो मिटरै चलेन भन्दा नि त्यो होइन, अफ रोड आउँछ, मिटर अफ हुन्छ, फेरि अन हुन्छ, अफ हुन्छ, अन हुन्छ क्या। हजुर के भयो के भयो हेर्नु न, यस्तो भइरहेको क्या, नन स्टप झिपझिप झिपझिप भइरहेको। एकचोटि यो बनाइदिनु पऱ्यो यार। ल brother, thank you so much, nice to meet you एकदम।
ल brother, good to see you यार। नाम के पऱ्यो ब्रदर?
हजुर मेरो प्रवेग,
नाम चाहिँ के अरे? प्रवेक। प्रवेक के?
प्रवेग खनाल।
खनाल। ल
है ल हस्
ल राम्रोसँग।
ल।
टिकटकको नाम पनि पहिलाको पालि यहाँ यो भाँचेको थियो अगाडि
पहिला जाँदा नि आएको थिएँ क्या म, यहीँ छिरेको थिएँ।
यतै आएको थियो।
पहिलाको पालि मिटर फुटेको थियो अझ मेरो, यो त नयाँ मिटर हालेको थियो अझ।
ल ब्रो
ल टक्क ल चिनेकै ब्रदर टक्क होइन, टिकटकमा एड हुँदो रहेछ, एड हुनुहुँदो रहेछ टक्क। जस बनाइदिनु भयो ठिक छ ल। आज शनिबारको दिन पनि बनाइदिनु भयो, दामी खुसी लागिरहेको क्या। बेस खुसी लागिरहेको एकछिन त यार। ए ल त्यही सही हो।
कुन साटो भइसक्यो नि यसलाई?
ए त
तपाईँ एक्सिलेसन हो नि यार।
टिकटक स्यु खनि, टिकटक फलोवर खनि होला।
टिकटकमा अँ
खल्ला चाहिँ ठिक छ। यसरी धेरै ल केटा, अब माइलेज टेस्ट हुन्छ है त। ल फुल ट्याङ्की हालेँ होइन अघि, फुल ट्याङ्की हालेर 240 हो है केटा, 36 होइन ल 240 गुड्यो नि। क्यालकुलेटर हान है, रियल माइलेज टेस्ट हो है केटा, रियल माइलेज टेस्ट। 240 गुड्या रहेछ बेनीसम्म यहाँसम्म होइन। अब फुल गरेर हेरौँ है त कतिको तेल खान्छ, अनि चाहिँ त्यही अनुसार टक्क। ल ल ल हालौँ, कति खाँदो रहेछ हेरौँ है। माथिसम्म हाल्ने, अँ माथिसम्म, अघि नै माथिसम्म हालेको थिएँ है, अब त्यही भएर अलिअलि माथिसम्म हाल्नु लागेको।
माथिसम्म हालिने?
हेरौँ माइलेज कति दिएको रहेछ बाइकले है। पुग्ला पुग्ला, पुग्यो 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 पुग्यो।
1070 रुपियाँ।
1070 ल। कति लिटर भनेपछि?
कति हो त्यहाँ?
ओहो, यो वाइल्डै बढी भयो यार। 1070 divided by 158 गर्दा कति? 6.722। अब 6.722, ए 240 divided by answer गर्न।
240 divide by
answer यो जति आएको त्यति। 240 divided by 6.77।
म बिउनी, म बिउनी।
6.77 है। आम्मा 35को माइलेज दियो, क्रेजी बाइक यार। धर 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 धर, क्रेजी बाइक। ल लभली, 35को माइलेज दियो है केटा। यस्तो रफ हान्यो नि जस्तो हान्यो नि जो राम्रै माइलेज दियो। I just like it है। ल है, हामी चाहिँ यहाँ भेटीबाट अगाडि जो कहाँ हो कहाँ थाहा छैन तर पुगिसक्यो। And I am feeling so lively कि होइन हो, यस्तो रमाइलो लागिरहेको छ होइन, यस्तो दामी रमाइलो लागिरहेको छ। जस्तो क्या भ्यू होइन, क्रेजी छ है भ्यू पनि, रोड पनि बवाल, बिच बिचमा अफ रोड पनि आउँछ, मतलबै छैन है। ल यस्तै बिच बिचमा अफ रोड आउँछ, त्यही पनि मतलबै छैन है। जहाँ पनि जता पनि 50-40 नर्मल फर this bike है केटा हो। Just look at this, जुनसुकै रोड हो 40 is normal for XPulse है केटा हो। Just look at this. कुन मोबिलको बोतल फेरि खस्यो? खस्यो कहाँ खस्यो त्यहाँ? लिनुपर्छ न त। मोबिलको बोतल खस्यो अरे है केटा हो, चेन लुपवाला, त्यो चाहिँ लिएर आउँ है। यहीँनिर खस्या रहेछ, टाढा खस्या भयो भने अलिअलि। हैट। ल सही हो केटा हो, त्यही हो है, मैले चाहिँ मेरो फिलिङ हानिदिएको होइन। Let's go. ल है त, क्रेजी क्रेजी ल्यान्डस्केप आउनु थाल्यो है। ल लुक एट this landscape है, दामी छ है। हैट बवाल क्या, टक्क डाँडा काटेर बाटो होइन, तल कालीगण्डकी रिभर है। Just crazy. आज त्यो तिनवटा नदी भेटाइसक्यो है हामीले, त्रिशुली, मर्स्याङ्दी अनि कालीगण्डकी है त। अब चाहिँ कालीगण्डकी नै हो है लास्टमा, काला गण्डकी रे, कालीगण्डकी नै हो है अब चाहिँ लास्टमा। होटल नेचुरल गार्डन है, कहाँ हो खै अब बाइक साइक पार्क गर्ने के हो? Hotel hot spring private limited है।